साथीहरू युट्युबको पैसाले फोन त किनिहालेँ होइन, अब चाहिँ गेमिङ मार्केटमा 2PM को चिजल नै आएछ होइन। यो फाइनली साथीहरू आफ्नै युट्युबको इन्कमले आइफोन किन्दैछु म। कतिको एक्साइटेड हुन्छ त बिहे लिएर,
एक्साइटेड पनि
नर्भस पनि हो। दाजुले त पानीमा डुबाएरै चेक गरेर देखाइदिनु भयो कि म त ढुक्क भयो। ल thank you, happy married life पहिले है। ल हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग भन्दा पनि आज न्यू इभिनिङ न्यू भ्लग होइन। थम्बनेल टाइटल यताउता हेरेर थाहा भइसक्यो होला के हो कस्तो हो भनेर। यस म फोन किन्न जाँदैछु अहिले चाहिँ। मान्छेसँग लिएर आएको कि म सेकेन्ड ह्यान्ड युजर हो नि त। म यस्तो डिभाइसहरू ग्याजेट्सहरू सेकेन्ड ह्यान्ड नै युज गर्छु क्या। फेरि दाइ तपाईँ त जे नि सेकेन्ड ह्यान्ड युज गर्नुहुन्छ, गर्लफ्रेन्ड नि सेकेन्ड ह्यान्ड पर्छ भन्ने होला। दाइ कहाँ सेकेन्ड ह्यान्ड पर्छ, नाइन्थ ह्यान्ड पर्छ। आजभोलि गाह्रो छ, मोबाइलै त्यो कति ह्यान्ड भएर आयो होला भन्ने बेला पो सेकेन्ड ह्यान्ड भनिन्छ होइन। तर ठिक छ, म यस्तो डिभाइसहरू चाहिँ नयाँ त्यति रुचाउँदिनँ, भ्यालु फर मनी लाग्दैन कि। नयाँ हाल्दा चाहिँ ओभरै हाले जस्तो लाग्छ, बरु पुरानै चलाउने कि, केही भए पनि पछि त लाग्दैन। अनि त्यही भएर म चाहिँ फोन लिन जाँदैछु। फोन चाहिँ यता बौद्धको कपन एरियाको के चोक हो यार त्यो बिर्सेँ मैले, समथिङ चोकमा छ। अनि तिमीहरूलाई देखाइहालौँ, अब यत्रो पैसा निकाले हेरिहाल्यौ, अब के गर्दैछु भन्ने पनि लिइहाल। अनि त्यसपछि हाम्रो लाइभ गेमिङ यताउता अब इक्जाम भ्याउन साथ सुरु हुन्छ, अनि भ्लगिङ पनि यताउता अब आइफोनबाट आउँछ। इफ मैले अहिले मन परेर लिएँ भने, अहिलेसम्म त फिक्स छैन, मनपर्छ पर्दैन, केही डिफेक्ट छ छैन होइन। अब बेच्ने मान्छेले त छैन भनिहाल्छ, कहिलेकाहीँ तलमाथि परिदिन्छ कि, त्यही भएर हेरौँ। त्यो साथीहरू किन्नुमा पनि तपाईँहरूकै हात छ, जे होस् तपाईँहरूले सपोर्ट गरेरै हो म यत्रो अब आइफोन किन्दैछु आफ्नै पैसाले। ओ my God, oh my god. ठिक छ, जे होस् गेमिङको लागि चाहिरहेको थियो कि, नत्र म यत्रो लगानी चाहिँ गर्थिनँ, मलाई स्यामसङले पुगेको थियो। अनि भ्लगिङलाई पनि सजिलो हुन्छ कि गोप्रो भन्दा चाहिँ त्यो मोबाइलमा गर्न ठाउँ ठाउँमा। अनि गेमिङको लागि हो मेन चाहिँ, लाइभहरू बस्न चाहिँ आइफोनमा एकदम सजिलो हुन्छ नि त। त्यही भएर ल ठिकै छ भनेर लिन लगाएको हो। अब पैसा यताउता गरेर जुटाइयो, योपालि पैसा पनि अलि धेरै आएको थियो नि त पहिलाको कम्पेयरमा। अनि यताउता सेभिङ गरेर यो फोन बेचेर म मिलाउँदैछु पैसा। मैले अहिले बेच्ने ब्रदरलाई पनि भनेको थिएँ म भिडियो बनाएर आउँछु होला है भनेर, उहाँलाई पहिल्यै इन्फर्म गरेको छु। फाइनली साथीहरू आफ्नै युट्युबको इन्कमले आइफोन किन्दैछु म।
Congratulation, congratulation.
अचम्म लागिरहेको छ यार कसम भने। मान्छेको एक वर्षको जर्नी भएको छैन, म जे होस् अलिअलि भयो नि केही जोड्दैछु आफ्नो लागि आफैले, त्यो चाहिँ एकदमै ठुलो कुरा हो कि। त्यसको लागि मनैदेखि धन्यवाद। जे होस् यस्तै सपोर्ट गर्दै गर्नु होला, म पनि तपाईँहरूलाई इन्टरटेन गर्दै गर्छु। दिन सबैको राम्रो आउँछ होइन, मेहनत चाहिँ गर्नुपर्छ कि, भए हुन्छ नभए बाल हो भन्न थाल्यो भने गाह्रो पर्छ। एउटा डेडिकेसन चाहिँ चाहिन्छ जे काम सुरु गर्यो। साथीहरू म चाहिँ फैका चोक भन्ने ठाउँ आएँ त कपनतिरको, उहाँले कुन ब्याङ्क भन्नुभएको थियो यार, कुमारी ब्याङ्क हो कि समथिङको अगाडि छु भने जस्तो लाग्थ्यो। यतै बस्नुहुन्छ अरे उहाँ चाहिँ, म उहाँ कोटेश्वरबाट आएको। यो एरियामा त म पहिला पनि आएको छु यार एउटा फोन लिनलाई, त्यहीँ पर्छ कि हो। ए म यहाँ त पहिला आएको छु हौ। साथीहरू म चाहिँ भित्र छिरिसकेँ होइन, मैले स्कुटी बाहिर राखेको अनि ठ्याक्कै दाजुलाई भेटेँ मैले। हेलो भनिदिनु दाजु, एकदम बवाल।
हेलो ब्रो, के छ ब्रो?
अनि जे होस् म यहाँ पहिला अघि पनि मैले भनेको थिएँ, यो चाहिँ म आइसकेको ठाउँ थियो होइन। पहिला म एकचोटि 7 8 प्लसको लागि आएको थिएँ। एकदम ट्रस्टवर्थी छ यहाँको होइन, उहाँको सर्भिसहरू चाहिँ एकदम बवाल छ। उहाँको पेजहरू पनि रहेछ, आफ्नो पेजको बारेमा भनिदिनु म।
हाम्रो पेजको नाम चाहिँ मोफोन छ। एभ्री तपाईँले आइफोन 11देखि माथिसम्म सबै रेन्ज चाहिँ तपाईँको अथेन्टिक पनि हुन्छ। तपाईँले चेक गरेर लग्नु पनि सक्नुहुन्छ। 7 डेज चेक टाइम पनि हुन्छ, बेस्ट प्राइस। अनि हाम्रो मार्केट पनि एकदम राम्रो छ, सबले लभ पनि गर्नुभएको छ, त्यही भएर ब्रदर पनि आउनुभएको छ यहाँ।
त्यही हो, उहाँको चाहिँ जे होस् इन्स्टाग्रामको र टिकटकको म ठ्याक्कै उहाँको प्रोफाइल चाहिँ म साइडमा राखिदिन्छु होइन। तपाईँहरूलाई पनि इफ यसको लाइक सेकेन्ड ह्यान्ड होइन एकदम ट्रस्टवर्थी मान्छेबाट लिनु छ काठमाडौँ भ्यालीमा भनेपछि चाहिँ उहाँको मोफोन्स भन्ने छ, अनि त्यहाँबाट चाहिँ लिनु होला। मैले पनि लिएको, मेरो सेट चाहिँ कुन हो भनेर मैले अहिलेसम्म भनेको छैन। व्हाइट कलरमा छ, यो चाहिँ मेरो 13 हो होइन। अनि प्राइस राइज त किन भन्ने हो र, तिनीहरूलाई भन्दिनँ म। तर पनि फोन चाहिँ मलाई एकदमै चित्त बुझ्यो। दाजुले त पानीमा डुबाएरै चेक गरेर देखाइदिनु भयो कि, म त ढुक्क भएँ। त्यसपछि त पानीमै डुबाएर लु भनेपछि त अब आनन्दै भयो। अनि मैले एउटा ओरिजिनल डाटा केबल पनि किनेँ, यो चाहिँ 14 प्रो म्याक्सको सेटकै डाटा केबल रहेछ होइन। अनि कभर पनि आयो मलाई। अनि हाम्रो छिटै कोलाबोरेसन यताउता गिभ अवेको पनि हाम्रो च्यानलमा आउन सक्छ म फ्रेन्ड्सको होइन। अनि त्यही हो, आफ्नो अरू अडियन्सलाई के भन्न चाहनुहुन्छ मेरो च्यानल हेर्ने लाइक म फ्रेन्ड्सको बारेमा?
ब्रदरको पनि पेज लाइक गर्दै गरौँ र मोफोनलाई पनि फलो गर्दै गरौँ। Get connected with Mophones and brother. अनि हामी अगाडि बढ्छौँ अब।
ए ल सही साथीहरू, अनि फोनको बारेमा यताउता म फेरि रुममा गएर एकचोटि चलाएर अनि रिभ्यू दिन्छु। अनि उहाँहरूको बारेमा पनि मलाई चित्त बुझ्यो बुझेन होइन, फोन युज गरिसकेपछि पनि म फेरि रिभ्यू दिनेछु। ब्रदर एकदम एकदम धन्यवाद होइन, खुसी लाग्यो।
प्रब्लम आयो भने भन फेरि।
ढुक्क ढुक्क प्रब्लम आयो भने उहाँहरूले चेक टाइम पनि दिनुहुन्छ है।
एक हप्ताको?
हजुर।
एक हप्ताको ढुक्क चेक टाइम जति जे हुन्छ, अलिकति केही सानो साउन्ड आयो यताउता भने पनि ढुक्कसँग ल्याएर उहाँले त्यो बनाइदिने भन्दा पनि फोनै त्यो लाइक एक्सचेन्जै गरिदिनुहुन्छ क्या तपाईँहरूलाई, त्यसमा चाहिँ ढुक्क हुन्छ।
एक्सचेन्ज।
त्यही भएर चाहिँ उहाँको एकदम ट्रस्टफुल नै छ। आउनु होला। अब चाहिँ म राइडमा भेट्छु है त। मैले चाहिँ फोन लिएर बाहिर निस्किसकेँ। अब चाहिँ कोटेश्वरको रफ्तारमा छु म। चाबेलतिर अथवा त्यो रिङ रोड एरिया पुग्यो भने चाहिँ एउटा राइड कुर्छु होइन, अनि एकजना हालेर कोटेश्वरतिर पायो भने चाहिँ जान्छु म। अनि त्यही हो, फोन चलाउन चाहिँ एक्साइटेड नै छु। अब लिएको दिन चाहिँ बबाल एक्साइटमेन्ट हुन्छ कि गएर के के चलाउने हो, के के डाउनलोड गर्ने हो, पुरानो एप्पल आइडी, ओहो कति दिन भएको थियो मैले एप्पल आइडी नचलाएको। अनि मैले 13 चाहिँ किन लिएको भन्दाखेरि चाहिँ एकदम भ्यालु फर मनी लाग्छ कि, हुन पनि अस्ति रुटिनले हालेको थियो, एकदम धेरै बिकेको सेट नै यही हो, किनभने एकदम भ्यालु फर मनी छ कि यसमा क्यामेराहरूमा नि एकदम बबालै छ यताउता। अनि प्राइस हेर्दाखेरि चाहिँ अरूको कम्पेयरमा चाहिँ बबाल छ, महँगो त महँगै हो कि। अब हामी एन्ड्रोइड युजरलाई झ्याप्प यत्रो झट्का लाग्नु भनेको धेरै हो, त्यही पनि अरूको कम्पेयरमा चाहिँ राम्रै प्राइसमा हो होइन। ठिक छ साथीहरू, अब चाहिँ गेमिङ च्यानलमा पनि अपडेट हुनु होला। गेमिङ च्यानल मेरो के छ भनेर म साइडमा राखिदिन्छु, अनि चौर एज लाइभ भनेर छ, चेक गर्नु होला। अब छिटै सायद इक्जामको लगत्तै मेरो लाइभहरू यताउता सुरु हुन्छ, राति इन्टरटेनिङ हिसाबले पुरै हुन्छ नि एउटा माहौल बनाएर। भ्युज आओस् नआओस् बालै छैन, त्यो चाहिँ जस्ट रमाइलोको लागि हो। मलाई गेमिङ च्यानल ग्रो गराउने यताउता सोच त छैन, भयो भने भयो, नभयो भने त्यो बालै छैन होला कि त्यो च्यानल। अब चाहिँ म चाबेलको चोक आउनु लागेँ, म एकचोटि राइड कुर्छु होइन, कोटेश्वरतिरको राइड आउँछ कि आउँदैन, अनि एउटा राइड लिन्छु। इफ अहिले पाएन भने बरु म रातिको एउटा राइड जोडेर भए पनि यो भिडियोलाई एन्ड गर्छु। साथीहरू चाहिँ अर्को दिन हो, हिजो बेलुका चाहिँ मैले राइड लिन पाएन कि फोन लिएर गएँ, राइडै पाएको थिएन, अनि सिधै रुम गइहालेँ। अनि अहिले चाहिँ म यता के हो यो सनसिटी एरियामा आएको चाहिँ, यहाँबाट कोटेश्वरको ठ्याक्कै एउटा राइड पाएँ, अनि योमा इन्क्लुड गरेर अनि रुममा गएर चाहिँ म मोबाइलको बारेमा भन्छु, म देखाउँछु तपाईँहरूलाई राम्ररी नै कोठामा। अहिले चाहिँ एउटा राइड पठाउ पनि इन्क्लुड गरौँ न, धेरै भयो पठाउ भ्लग नदिएको भनेर चाहिँ मैले स्टार्ट गरेको। ल अब राइडमा भेटौँ है त। म चाहिँ कामले यतातिर आएको थिएँ, यता पेप्सी कोला एरियामा होइन, अनि एउटा राइड लिएर जाऊँ न त, अनि भिडियोमा इन्क्लुड गरौँ, त्यो फोनको मात्रै त धेरै लामो हुँदैन भनेर चाहिँ एउटा पठाउ पनि इन्क्लुड गर्न लागेको म। ल ब्रदरलाई चाहिँ भेटियो। हजुर कोटेश्वर है ठ्याक्कै?
कोटेश्वर हो चोकीमा।
ए ल बाटो छ है अगाडि।
यहाँबाट सिधै गयो नि।
ठ्याक्कै एउटा कामले आएको थिएँ कि, अनि यसो कोटेश्वरमै हो मेरो रुम, अनि फर्किँदा एउटा राइड लिउँ न त भनेर बसेँ खासमा म, त्यही भएर चाहिँ यतातिर त्यति थाहा छैन कि मलाई।
हजुर। ए ए
मैले खासमा युट्युबमा भ्लगिङहरू गर्छु, केही प्रब्लम हुन्छ मैले पठाउ भ्लग नि अहिले ठिक छ है, त्यही एउटा राइड चाहिँ इन्क्लुड गरौँ भनेर आजको भिडियोमा।
ए ठिक छ ठिक छ, गर्नु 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 गर्नु। कति भयो तपाईँले भ्लगिङ गर्नु थाले?
मैले 10 महिना भयो क्या अरे ठ्याक्कै।
रमाइलो होइन त?
हजुर रमाइलो हुन्छ नि, पठाउ गर्नु चाहिँ एकदम मजा लाग्छ कि मलाई चाहिँ, नयाँ मान्छेहरूसँग कुराकानी गर्न यताउता चाहिँ बवाल लाग्ने, अनि
रमाइलो हुन्छ। ल हो, कुरा गऱ्यो, ठाउँहरू देख्यो, चिन्यो है।
त्यो पनि राम्रो हो। त्यही त
यो गर्नु थालेदेखि तपाईँलाई काठमाडौँ सबै थाहा छ होला अब।
लगभग लगभग। अनि यो एरिया यो रिङ रोड बाहिर चाहिँ त्यति म जाँदिनँ कि खासै राइड गर्दा चाहिँ, अनि त्यही भएर राइड पनि पाउँदैन कि अहिले त।
ए हजुर
ल अफिस टाइम भयो, त्यो भएर पनि धेरै जस्तो राइड पाउँछ।
हजुर।
बेलुका यतातिर आयो भने त राइडै पाउँदैन उतातिर जाने। हजुर कता जानु लाग्नु भयो? अफिसतिरै हो क्या?
अफिसतिर होइन, अहिले त यहाँ के अरे हल्का सपिङ गर्नु थियो।
ए के को लागि हो नि सपिङ चाहिँ?
सपिङ चाहिँ अब के अरे अब बिहेको लागि हो आफ्नै।
ए आफ्नै? ए ल कङ्ग्रेचुलेसन पहिले
ल ल, thank you.
भन्छ आफ्नै बिहे हुँदैछ।
हुँदैछ
एक्लै हिँड्नु भएछ त अनि सपिङमा?
होइन, अहिले त्यहाँ के अरे कोटेश्वरमा भेट्ने नि, त्यहाँपछि जान्ला।
ए भनेपछि ब्राइड टु बी भेटेर अनि सपिङ हो, सही हो सही हो। ल भनेपछि त सिजन भागम भाग चलिरहेको रहेछ।
त्यही त भागो भाग्यो।
गाह्रो छ, गाह्रो गाह्रो।
तपाईँ बस्ने कता हो त? कोटेश्वर भन्नुभयो?
महादेव स्थान मन्दिरनिरै हो म।
ए म नि पहिला त कोटेश्वरै बस्ने हो,
ए घर चाहिँ कता हो नि हजुरको?
घर चाहिँ यो खोल्नु
ए भनेपछि काठमाडौँको लोकल भइसक्नुभयो लगभग लगभग।
लगभग लगभगै भनौँ न। तपाईँको कता हो तपाईँको गाउँ चाहिँ?
मेरो चाहिँ जुम्ला हो घर चाहिँ, पश्चिमको पनि माथि यो नेपालगञ्ज साइड थाहा छ हजुरलाई?
जुम्ला भने कतापट्टि पऱ्यो? अँ हल्का थाहा छ, गएको त छैन त।
ए पश्चिम जानुभएको छैन होला, जे होस् पश्चिम लास्ट लास्टतिरै हो भनौँ, धेरै सुदूर पश्चिम चाहिँ होइन, मिडमा पर्छ, मिड वेस्टर्न।
छैन छैन। ए पश्चिम गयो भने कुन ठाउँ रेकमेन्ड गर्नुहुन्छ भन्नु त?
पश्चिमको लागि त रारा बेस्ट छ नि, सेफक्सुन्डो रारा रारा भयो।
ए रारा है। अँ
म भर्खर अस्ति गएर आएको रारा, एक कति एक डेढ हप्तै भएको छ।
कुन सिजन हो जाने चाहिँ बेस्ट?
बेस्ट चाहिँ दसैँ तिहारको बिचमा, दसैँ तिहार वरिपरि चाहिँ बेस्ट हुन्छ।
ए
पानी चाहिँ नपर्नु पऱ्यो त्यो बेला, लाइक मौसम हेरेर गयो भने चाहिँ बेस्ट हुन्छ त्यो बेला।
हजुर। ए अहिले त गरेको छैन मैले, अहिले त अब यतातिर बिहेतिर फोकस भनौँ न।
पढाइ त भ्याइसक्यो होला? बिएतिरै फोकस हो। लाइक प्रोफेसनल्ली के हुनुहुन्छ भन्न खोजेँ?
प्रोफेसनली त अब के अरे मार्केटिङ हो।
मार्केटिङ? ए अहिलेको बिहेको रमझम भ्याम अनि कामतिर फोकस हो।
त्यही त फोकसै छैन त्यता त अब काम भने अहिले त।
ल ल ठिक छ।
कुदाकुद खालि कुदा कुदा कुदै छ।
कतिको एक्साइटेड हुनुहुन्छ त बिहे लिएर?
एक्साइटेड पनि नर्भस पनि सबै मिक्स भनौँ न, मिक्स इमोसन।
नर्भस पनि हो? ए हामी ठ्याक्कै पारी रोकिदिने हो।
हजुर, पारी तपाईँ चोकमा जहाँ सहिलो हुन्छ त्यहीँ।
हुन्छ हुन्छ, ल thank you, happy married life पहिले है, जे होस् राम्रो होस्।
Thank you.
साथीहरू म कोठा जाँदै थिएँ तर मेरो टेम्पर ग्लास चाहिँ हाल्न बाँकी थियो कि फोनको। अनि म कहाँ आएँ भने चाहिँ हाम्रो एकदम पुरानो दाजु, हाम्रो कोटेश्वरको जाने माने हाम्रो घनश्याम दाजुकोमा आएको छु होइन। दाजुले चाहिँ मेरो मोबाइलको टेम्पर हाल्दै हुनुहुन्छ। अनि यहाँ कोटेश्वरमा चाहिँ यो महादेव स्थान एरियामा आएर घनश्याम दाजु सोध्यो भने जसले पनि भनिदिन्छ घनश्याम दाजुको मोबाइल पसल चाहिँ ठ्याक्कै यो ठाउँलाई के भन्छ दाजु, ठ्याक्कै के लोकेसन दिन्छ यसलाई?
अर्घाखाँची स्टोर अगाडि भन्ने शिव महादेव।
ए अर्घखाँची स्टोर अगाडि। यो त लोकेसनमा पनि छैन अर्घखाँची।
शिव लोकेसन पनि छ।
ए गुगल म्यापमा चाहिँ अर्घखाँची स्टोर भनेर चाहिँ छ होइन, त्योभन्दा ठ्याक्कै माथिपट्टि छ यो कोटेश्वर चोक जाने साइडतिर। जस दाजुले एकदमै मिलाएर म जहिले यहीँ आउँछु होइन, जे गर्दा पनि जुन मोबाइलको पनि एकदम मजाले सामानहरूदेखि लिएर बनाउने सनाउने सब हुन्छ, आउनु होला। त्यही हो, कोटेश्वर वरिपरि टन्नैले हेर्नुहुन्छ मलाई थाहा छ, यहाँ आउने पनि धेरै हुनुहुन्छ होला। जे होस् आएर एकचोटि चौरे भ्लग हेरेर आएको भन्नु होला, दाइले मिलाइदिनुहुन्छ अझ होइन दाइ? ढुक्क हो नि।
धेरै मजाले मिलाइदिन्छु।
सही हो सही हो। मेरो फोन बन्दैछ साथीहरू, 13 यास आइफोन।
मालूम है तेरे बाप को मत सिखा, चल।
साथीहरू म रुममा आइसकेँ राइड गरेर होइन, तपाईँलाई फोन देखाउँछु भनेको थिएँ मैले, हिजो अँध्यारोमा त्यति देखाएको थिएन होला। अनि फोन चाहिँ मेरो यो हो होइन, कभर निकालौँ न, कस्तो गु कलर देखेको वरिपरि। अनि यो चाहिँ भयो होइन पछाडिको भाग, दुईटा छड्के, अनि व्हाइट कलरमा छ, बब्बालै छ। दाजुले पानीमा डुबाएरै दिनुभएको थियो होइन, लाइक सबै चेक गरेर पानीमा यत्तिकै डुबाएर एकदम जेन्युन हो भन्नुभएको थियो। न्यू नै छ, लगभग न्यू नै छ, त्यही भएर नि म सेकेन्ड ह्यान्डै युज गर्छु कि फोनहरू। अनि सबैभित्र हालिसकेँ मैले। अनि मेन चाहिँ मेरो वालपेपर, यस वालपेपर त्यही छ। अब के कस्तो भनेर क्युएनएमा आउँछ त्यो कुरा चाहिँ। यो चाहिँ 14 प्रो म्याक्सको सेटकै केबल पनि दिनुभयो, हल्का पैसा थपेँ मैले। अनि यो डग चाहिँ मेरो लास्टै पुरानो 12 प्रोको हो, कति वर्ष अगाडि च्यानल खोलेको थिएन कि त्यति बेला मैले। अनि यो डग चाहिँ मेरो 12 प्रोको बचेको थियो, फोन त बेचिदिइहालेँ। त्यो स्कुटी किन्ने बेला हो कि के किन्ने, एप्रिलिया किन्ने बेला हो कि के किन्ने बेला मैले बेचेको, स्कुटी त स्कुटी नै हो। अनि डग बाँकी थियो, अहिले काम आयो कि यो टाइप सीवाला हुन्छ नि त माथि। अनि एउटा कभर आयो, अनि यो फोन आयो। अनि मैले चेक गरेँ, अहिलेसम्म चाहिँ बवालै छ, गेम पनि खेलेँ, भिडियो फोटो यताउता सबै साउन्डहरू पनि चेक गरेको छु। जस अहिलेसम्म चित्त बुझिरहेछ। अब म हेर्छु। यो चाहिँ एकदम भ्यालु फर मनी भएर यो सेट लिएको मैले, 14हरूभन्दा पनि किन बढी पैसा हाल्नु त्यत्तिकै होइन, अहिले पैसा नभइरहेको बेला बल्ल बल्ल जुटाएर यो किन्यो। अब यसपछि त्यस्तो किन्नुपर्ने भनेको एउटा गोप्रो अपग्रेड गर्नु छ, त्यसपछि मेरो सायद केही पनि छैन, त्यसपछि चाहिँ अलिकति आनन्दै हुन्छ। त्यही साथीहरू युट्युबको पैसाले फोन त किनिहालेँ होइन, अब चाहिँ गेमिङ लाइभ आउँछ हाम्रो। यो इक्जाम भ्याउन साथ हामी गेमिङमा लाइभ आउँछौँ। साथीहरू युट्युबको पैसाले आइफोन त किनियो होइन, आइफोन त किनेपछि अब मलाई चिजबल खान मन लाग्यो। लजिक के हो भन्नु होला, त्यसै भने मैले। अनि अङ्कल खै त अङ्कल टुप्याङको चिजबल छ खै? यो पिरोवाला होइन अर्कोवाला चाहिँ दिनु त मलाई, ठ्याक्कै यहाँ देखाएको थिएँ। कति हो यसको?
50 रुपियाँ।
के हो चाउरे भ्लग त चिजबल लभर भयो सोच्नु होला। एकदम 2 PM चिजबलले मलाई एकदम माया गरेको छ। ल मार्केटमा 2 PM चिजबल नै आएछ होइन, यो पनि टेस्ट गर्छु म के कस्तो छ, अहिले रुममा गएर भन्छु म तपाईँहरूलाई। चाउर दाइ किन दुब्लायो भनेको त 2 PM चिजबल खाएर होला भनेर होला यिनीहरूले होइन, कि स्पोन्सर गरेको छ क्या 2 PMले सोचिरहेको यिनीहरूले। साथीहरू म रुममा आइसक्यो, अब चिजबलको म तपाईँलाई खाएर रिभ्यू दिन्छु कतिको टेस्ट छ भनेर होइन। प्याकेट चाहिँ खोलियो, क्या बवाल देखिरह हेर्दै कस्तो त्यो चिजवाला बास्ना आउँदो रहेछ कि लास्टै मिठो। हुन त नामै चिजबल हो, चिजवालै आउँछ नि। यो चाहिँ प्योर चिजबलवाला खा कसम भने, पिस पनि कत्रो ठुल्ठुलो हो, लास्ट मिठो छ कसम भन। त्यो साथीहरू हरेक किराना पसलमा पाउँदो रहेछ होइन, 2 PM चिजबल चाहिँ ट्राई गर्नु होला, एकदम टेस्टी छ। साथीहरू आजको भिडियो यो चिजबलसँगै एन्ड गर्न चाहन्छु होइन। अनि मेरो फोनको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फोन आयो, अब चाहिँ फोनबाट पनि भिडियो आउँछ, अहिले खासमा त्यही फोनबाट भिडियो भइरहेको छ होइन। अनि भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ। अब इक्जाम पछि चाहिँ एकदम रेगुलर गेमिङमा पनि आउँछु म, अनि डेली भिडियो पनि आउँछ। अहिले चाहिँ एक एक दिन ग्याप गरेर हाल्दैछु। भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ, त्यति बेलासम्मलाई ख्याल गर्नु होला, माया गर्दै गर्नु होला। Take care, चिजबल।
भाइ भाइ माया।